दर्शकहरू नमस्कार। कार्यक्रम बिहानी संवादमा म जनक नेपालीको तपाईहरुलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा समाजका विविध पक्षमा हामी कुराकानी र छलफल गर्दै आएका छौँ। विशेष गरी सामाजिक, आर्थिक र स्थानीय तहमा भएका विविध विषयहरूमा पनि हामी छलफल केन्द्रित गर्ने गर्दछौँ। गणतन्त्र स्थापना भएको झन्डै 17 वर्ष पुगेको छ। गणतन्त्र स्थापनापछि यो देशमा महिलाहरूको उपस्थिति पनि राज्यका हरेक निकायमा बढाएर लगेको छ। स्थानीय तह, राज्यको सरकारी निकाय, यसको प्रमुख पदमा पनि महिलाहरूको उपस्थिति उत्तिकै बढ्दै गएको देखिन्छ। यो देशको अहिलेको मुख्य सचिवको जिम्मेवारी पनि महिलाको काँधमा पुगेको छ। त्यो सँगसँगै स्थानीय निकायमा रहेका महिला उपाध्यक्षको जिम्मेवारी पनि त्यत्तिकै बढ्दै गएको छ। आजको बसाइमा हामी स्थानीय तहमा रहेका उपाध्यक्ष जो स्थानीय तहको नेतृत्व गरेर अगाडि बढ्दै आउनुभएको छ, खजुरा गाउँपालिका बाँकेका उपाध्यक्ष मन्जु मल्लसँग आजको बसाइमा हामी छलफल र कुराकानी गर्दैछौँ। म मन्जु म्याडमलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हवस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
हिजो आज के गर्दै हुनुहुन्छ?
हिजो आज खासै त्यस्तो केही पनि छैन। अहिले भर्खरै पनि अब नयाँ आर्थिक वर्षको बजेट विनियोजन गरिएको छ। अझै त्यस्तो खासै केही छैन। अहिले चाहिँ अब जनतासँग भेटघाट फुर्सदको समयमा त्यही छ।
एउटा महिलालाई राजनीतिक रूपमा चाहिँ यहाँसम्म आइपुग्न कति चाहिँ सजिलो छ उपाध्यक्षज्यू?
अब महिलाको निम्ति यहाँसम्म आउनलाई सजिलो र अप्ठ्यारो चाहिँ हुन्छ, दुवै पक्ष हुन्छ। अप्ठ्यारोको पछाडि सजिलो पनि लुकेको हुन्छ, त्यसलाई पहिचान गरेर अगाडि बढ्नुपर्छ। सङ्घर्ष चुनौतीहरू छ, त्यो सङ्घर्ष र चुनौतीलाई चिर्दै आउनुपर्छ, त्यही हो।
जीवनमा सङ्घर्ष चुनौती पनि मान्छेका लागि जीवन डोर्याउने एउटा मार्गदर्शनका रूपमा चाहिँ अगाडि बढेको हुन्छ।
हजुर।
जीवनलाई यहाँसम्म ल्याउनका लागि कति चाहिँ जोखिम मोल्नुभयो?
अब जोखिम भन्नै पर्दा अब अहिले हाम्रो पुरुष प्रधान समाज हो होइन, त्यसमा पनि जति नै शिक्षित समाज परिवर्तन भए तापनि त्यति समाजमा एउटा आदर्शवादी कुरा हुन्छ, समाज परिवर्तन त्यति भनौँ न भएको छैन।
एक्ज्याक्ट।
अप्ठ्यारो परिस्थितिहरू हुन्छन् भयो भने तापनि त्यसलाई चुनौती जोखिम त भन्नुहुन्छ भने हुन्छ नै, कति हुन्छ कति हुन्छ सहनुपर्छ होइन। त्यस चुनौतीलाई सँग आफूलाई कसरी अगाडि बढ्ने हो भन्ने कुरा, कति के चुनौती कस्तो खालको चुनौती छ भन्दै गर्दा पनि हुन्छ नि। हाम्रो समाजमा महिलाहरूलाई अब एउटा समाज क्षेत्रमा हिँड्दै गर्दा हामी त पब्लिक फिगर हौँ होइन, जस्तै राति दिउँसो हामीले भन्न मिल्दैन। हामी समाजमा होमिसकेपछि हाम्रो लक्ष्य उद्देश्य हामी समाजसेवी हो नि, हामीले जनताको सेवा गर्ने त एनी टाइम हामी तयार हुनुपर्छ। हामी कर्मचारी चाहिँ होइनौँ होइन, हामी त त्यसै पनि राजनीति फिल्ड अथवा समाजको एउटा गर्दै गर्दा अप्ठ्यारो हुन्छ हामीलाई त। कुनै पनि लेडिजहरूलाई कति समाजमा कस्तो हुन्छ, 6 बज्यो भने इभन के 6 बज्यो भने घर जानुपर्छ, हामी खाना पकाउनुपर्छ, समाजले के भन्छ साँझको बत्ती बाल्नुपर्छ, सन्जै नपर्दै घर पुग्नुपर्छ भन्ने कल्चर अझै पनि छ होइन। त्यस कारणले हामी त झन् 6 न 7 होइन, हामी त 12 बजे पनि इभन कि हामी घरमा सुतिरहेछौँ भने यस्तो घटना घट्यो भने त हामी त निस्कनु पर्ने फिल्ड आउँछ होइन। त्यस्तो गर्दै गर्दा चुनौतीहरू त हुन्छ नै, त्यसलाई चाहिँ सामना गर्नुपर्छ।
तपाईँको आफ्नो व्यक्तिगत जीवनमा यहाँसम्म आइपुग्नका लागि त केही न केही त खुट्किला पार गर्नुपर्छ।
हजुर,
जब एउटा मान्छे भर्याङ चढ्दै गर्छ नि, त्यो प्रत्येक सिँढी सिँढी मार्फत भएर जानुपर्छ। त्यति बेला त्यो भर्याङमा लड्ने पनि सम्भावना हुनसक्छ। तर तपाईँ त हिजो चाहिँ एउटा ग्रामीण बस्तीको मान्छे, हिजो चाहिँ त्यो तल गाउँमा बसेको मान्छे, आज चाहिँ ठुलो चाहिँ त्यो भर्याङ उक्लेर तपाईँ चाहिँ गाउँपालिकाको उपाध्यक्ष हुनुभएको छ। तपाईँमा पनि त केही खालका चाहिँ समस्या आए भन्नु मिल्छ भने राखिदिनु।
यस्तो छ, भर्याङको कुरा गर्नुभयो होइन। आज उपाध्यक्ष गाउँपालिका स्थानीय सरकारको उपाध्यक्ष लगभग खजुराको 63,000 जनसङ्ख्या सङ्ख्याको नेतृत्व गर्ने एउटा अवसर पाउँदै गर्दा धेरै खुट्किलाहरू पार चाहिँ गर्नै पर्ने हुन्छ। र जीवनको कुरा गर्नुभयो, जीवनमा आज म उपाध्यक्ष गर्दै गर्दा मेरा पछाडि पनि थुप्रो चुनौतीहरू, सङ्घर्षहरू, मेरो आफ्नै सङ्घर्षहरू हुन्छन् होइन। कतिपय सङ्घर्षले गर्दै गर्दा आफूलाई स्ट्रङ बनाउने रहेछ। जति चुनौतीहरू मान्छेको जीवनमा आउँछ, जति सङ्घर्षहरू आउँछ, त्यो चुनौती सङ्घर्षलाई जो आफूले सजिलैसँग पार गर्यो अथवा त्यसलाई पहिचान गर्नुपर्छ। मैले अघि नै भनिसकेँ, फेरि दोहोऱ्याएँ, पहिचान गर्नुपर्छ। म माथि आएको सङ्घर्ष र चुनौती कस्तो हुन् त, एक्सेप्ट गर्नु, त्यो चुनौतीलाई आफूले पहिचान गर्न सक्नु पऱ्यो कि यो चुनौतीले मलाई यो मार्गदर्शन दिन्छ है।
तर धेरै मान्छेले त्यो त सक्दैन नि त उपाध्यक्षज्यू,
यस्तो छ
बरु निराश भएर जाने, यो जीवनै केही होइन, शून्यतातर्फ चाहिँ त्यतातर्फ धकेलिने के मान्छेको स्वभाव त त्यस्तो हुन्छ नि,
त्यो होला। मेरो लाइफमा भन्नुहुन्छ भने अलिकति प्रसङ्ग बाहिर जाला सायद होइन। म सायद मेरो माइत चाहिँ बर्दिया, मेरो घर चाहिँ बाँके खजुरामा होइन, म चाहिँ गाउँकै हो। मेरो लाइफमा अब कति भन्न मिल्छ कति भन्न मिल्दैन। आज म यो एजसम्म मैले धेरै चुनौतीहरू पार गरेको छु, धेरै सङ्घर्ष गरेको छु होइन। त्यस कारणले म मेरो चुनौती जस्तो सुकै अगाडि आओस्, सायद मलाई लाग्छ मेरो जीवन रहने बेलासम्म, मलाई शरीरले एउटा साथ दिने बेलासम्म होइन, म कुनै न बेला खुदा नखास त्यस्तो नहोस् होइन, म आफ्नो हात खुट्टाहरू नचल्ने गरेर बिस्तारामा लड्ने अवस्था भयो त म भन्न सक्दिनँ। जब म हिडुल गर्न सक्छु, जब म आँखाले देख्न सक्छु, जब म कसैसँग डिफेन्ड गर्न सक्छु, तबसम्म म जस्तो सुकै चुनौती आए पनि म आफूलाई कहिले कमजोर सम्झिँदैन कि मलाई त्यति चाहिँ कन्फिडेन्स छ। बरु चुप्प लगाउँला, बरु अन्जान बनिउँला होइन। त्यस कारणले त्यस्ता चुनौती मैले किन भनेको छु भन्नुहुन्छ भने विवाहभन्दा अगाडि पनि मेरा चुनौतीहरू छन्। विवाह भनिसकेपछि एउटा लेडिजको छुट्टै पहिचान हुन्छ, विवाह पछिको हाम्रो त नेक्स्ट जर्नी हुन्छ होइन, विवाह पछिको एउटा नेक्स्ट जर्नी हुन्छ।
त्यो छुट्टै।
विवाह अगाडिको जर्नी भनेको लेडिजको लागि त्यो एउटा परिवारको छुट्टै हुन्छ, हामी नयाँ जुनी चेन्ज गरे जस्तै हुन्छौँ होइन। विवाह गरेपछि नयाँ कल्चर नयाँ परिवार हुन्छ। म त कहाँ बर्दियाको कहाँ बाँकीको एउटा छुट्टै नचिनेको फ्यामिलीलाई आफ्नो बनाउँदाखेरि त्यो पनि एउटा सङ्घर्ष नै हो नि। त्यो परिवारलाई बनाएर त्यो परिवारको आज मनोबल जितेर अनि बल्ल म यो आज परिवारको सपोर्ट हुन्थेन भने म आज हजुरसँग यसरी कुरा राख्न पनि पाउँथेन नि त होइन। त्यो पनि सङ्घर्ष छ नि त, परिवारको मन जित्नु पनि सङ्घर्ष हो। आलोचना आउँछ नि, आलोचना आउँछ, मैले अघि नै भनिसकेँ। लेडिजलाई जिन्स इभन कि तपाईँ बजार जानुहोस् न, तपाईँ 12 बजे घर आउनुहोस्, तपाईँलाई कसैले पनि औँला उठाउँदैन। तपाईँको घर परिवारले पनि, तपाईँको वरिपरिको छिमेकीले पनि फलानु कहाँ गयो भने त लेडिज मान्छे 6 बजे घर आउनै पर्ने हुन्छ। अहिले पनि तपाईँ मार्केट जानुहोस्, 10 बजे तपाईँ त्यो काम सम्पन्न गरेर घर आउने प्रयास गर्नुहुन्छ। लेडिज मान्छे अहिले पनि इभन कि धनबोझी जानुहुन्छ भने बरु भोलि आउँला, भइगयो भइगयो भाइ म भोलि आउँछु नि है, आज तपाईँ काम गर्नुहोस् भोलि लिन आउँछु भन्छ। किन भन्छौँ त? त्यो समाजले पचाउँदैन नि। पुरुषलाई चाहिँ 6 बजे 10 बजे आए पनि केही हुँदैन, लेडिजले नै गर्नुहुन्छ फेरि त्यो समाजमा त्यस्तो। त्यस कारणले त्यस्तो समाजलाई त मैले फेरि गरेन, म इन्डोरै गर्दै आऊ। त्यस्तो चुनौतीहरू आउँछ नि, फलानाको बुहारी यस्तो गरी, फलानाको श्रीमती यस्तो गर्यो, फलानाको छोरी यस्तो गरी। मैले एउटा मात्रै भन्थेँ, म सुन्दिनँ कहिले पनि, कसले भन्यो म पछाडि हेर्दिनँ नि, तर आफू इमान्दार हुनुपर्छ। भन्छ नि आलोचना त कतिलाई पुष्टि गर्ने, कतिलाई भन्न सक्नु, भन्नेको मुख थुन्न सक्नुहुन्छ, सकिँदैन नि। कहिले पछाडि गरेन म, किनभने म मेरो बुवाको योगदान छ, सङ्घर्ष गर्नुपर्छ। त्यस कारणले मलाई सायद मलाई लाग्छ मन्जु जस्तो छ त्यस्तो मन्जुले अझै पनि चिन्नु भएको छैन जस्तो लाग्छ मलाई के, किनभने मेरो मम्मी र योगदानको कुराहरू म भन्दिनँ, मम्मी र बाबाले सिकाएको त्यो ज्ञान छ, समय परिस्थिति आफूलाई पालना गर्नुपर्छ होइन। त्यस कारण सबैलाई भन्नु पनि जरुरी छैन जस्तो लाग्छ के। एउटा जिन्दगी पनि ज्ञान हो होइन, जीवन आफूले चलाउने जसो तपाईँ चलिराख्नु भएको छ त्यो आफूले प्लान, एक्सन प्लान गर्नुपर्छ। मैले पनि एक्सन प्लान गर्छु। त्यो एउटा जीवन जिन्दगी भनेको गेम हो नि, आफूलाई कस्तो खालको गेम बनाउन चाहनुहुन्छ जीवन, त्यो नै हो। गाह्रो छ, चुनौती हुन्छ। चुनौतीसँग म चाहिँ हार्दिनँ कहिले। सायद मलाई लाग्छ म हार्नै चाहदिनँ कि यो मेरो सायद कमजोरी हो कि मलाई पनि थाहा छैन। म आफूलाई चाहिँ कमजोरी मान्दिनँ, सायद मेरो चुनौतीलाई कसैले कमजोरी लिनुहुन्छ मलाई फरक पर्दैन।
एउटा भिरमा फुल फुल्छ है, जो चाहिँ मान्छेले पुग्न नसक्ने ठाउँमा, मान्छे नजाने ठाउँमा एउटा फुल फुल्यो भने त्यसको सुन्दरता असाध्यै चाहिँ महत्त्व पनि हुन्छ, जो फुललाई चाहिँ कसैले पनि टिप्न सक्दैन। मन्जु मल्ललाई बा आमाले त्यस्तै चाहिँ फुल बनाएर आज यहाँसम्म ल्याउनु भएको छ।
हो,
अब यो बा आमाको लगानीलाई कसरी सम्झिनुहुन्छ आज यहाँबाट?
मेरो बुवा आमाको लगानी त त्यो भिरमा फुलेको फुल जस्तै बनाए पनि म त्यो फुललाई टिप्ने र सुगन्ध सधैँभरि त्यो हेरेर निहालिरहन चाहन्छु, त्यो फुलको सुगन्ध लिइराख्न चाहन्छु जबसम्म रहन्छु। टिप्न त नसकौला होइन, त्यो भिडबाट गर्दै गर्दा टिप्ने बाटाहरू चाहिँ कहाँ होला भनेर खोजिरहनेछु। कस्तो भिड भए पनि विकल्प खोज्नेछु होइन। कस्तो कस्तो मान्छेहरू सगरमाथामा चढिरहेको छ होइन, मान्छे चन्द्रमामा पनि पुगिसकेको छ। त्यो भिडहरूमा आजभोलि कुन बाटो जाने होला भनेर चाहिँ खोज्छु र निहालिरहनेछु त्यो फुलको।
मान्छेका आआफ्नै जीवनमा पाटा हुन्छन्, जीवनमा आआफ्नै चाहिँ दर्शनहरू हुन्छन्, जीवनलाई दुःखबाट चाहिँ सुखतर्फ चाहिँ लैजाने हो। मान्छेका जीवनमा दुःख त हरेक हुन्छन्। हिजो तपाईँले आफ्नो जुन खालको जीवनमा दुःख चाहिँ भोग्नुभयो, दुःख पाउनुभयो, आजको त्यसको चाहिँ तपाईँलाई ल मन्जु मल्ल भनेर सबैले चाहिँ चिन्ने वातावरण आज बनेको छ। यो बनेको जुन खालको चाहिँ उपलब्धि छ नि, मन्जु मल्लले यो उपलब्धिलाई मैले यो गरेँ है भनेर आम चाहिँ ग्रामीण स्तरका महिलाहरूलाई कसरी बुझाउन चाहनुहुन्छ?
मेरो उपलब्धि बुवा आमाको निर्देशन भनौँ अथवा जुन एउटा हामीलाई गरेको संस्कार भन्छु म चाहिँ होइन, त्यो संस्कारले आम जनतालाई कस्तो चुनाव। पहिलो कुरा त म मेरो बुवा आमालाई सम्झिन्छु होइन। आज त्यो संस्कार नदिएको भए सायद त्यो एउटा अडिग रहने क्षमता मम्मीको नभइदिएको भए अथवा बुवाले सिकाएको बुवाले गरेको त्यो नभइदिएको भए म पनि बुवा आमा जस्तो बन्नुपर्छ हुन्छ नि। देखाएको छौँ नि त बुवा आमाको सङ्घर्ष होइन। त्यस कारण त्यो समाजलाई के छ भन्नुहुन्छ भने म यति मात्रै भन्न चाहन्छु, चुनौती थुप्रो हुन्छ, पछाडि कहिले नफर्किनुहोस्, अगाडि बढ्नुहोस्।
मान्छे त विगत सम्झेर वर्तमानमा अगाडि बढाउन चाहँदैनन्, विगतमा चाहिँ रुमल्लिने त्यो खालको समस्या पनि छ। बरु मान्छेलाई केही नभएर निराश बन्ने स्थिति पनि त छ नि।
निराश त हुन्छ नि जीवनमा, हुनु हुँदैन। मैले यस्तो हो, निराशा दुईवटा कुराले होला। कतै कस्तो हुन्छ भन्नुहुन्छ भने आफ्नो लक्ष्य त राख्नु पऱ्यो नि पहिला। मान्छेमा लक्ष्य बिना एक्सन प्लान भन्छ होइन, म यो बन्छु भनेर लक्ष्य राख्नुहोस् तपाईँले। त्यो एउटा लक्ष्य राख्नु भएन भने कहिले सक्सेसफुल हुँदैन। लक्ष्य छैन भने तता कता तपाईँको भोलि भिजनै छैन भने कहाँ जाने त, त्यहीभित्र रुमलिने त होइन नि। आफ्नो प्लान गर्नुहोस् न, यो गर्छु भनेर आफ्नो प्लान सबैलाई भन्नु पर्दैन नि।
तर म उपाध्यक्षज्यू सबै कुरा चाहिँ बनाउन सक्ने, सबै कुरा बुझ्न सक्ने तपाईँ हाम्रो समाज होइन नि।
मैले भने नि समाजले भन्छ नि, मलाई भनेन होला, अहिले पनि समाजले भन्छ नि। समाजलाई सकिँदैन नि, आफ्नो फ्यामिलीले कन्फिडेन्ट गर्नु पर्यो, आफ्नो समाजले बुझ्नु पर्यो, आफ्नो पछाडिको समाजले पनि बुझाउन सक्नु पर्यो नि। भोलि समाजलाई के गरेछ, गलत भइछ कि सही बाटो छ भने आफू पनि सही हुनु पर्यो नि त, भन्छ नि त। अगाडि तान्दै गर्दा जसले पनि फलेको हाँगो हेर्छ नि, तपाईँ बाटो हिँड्दै जानुहुन्छ, यता लठरम्म फलेको बुट्टा छ, यता छैन, तपाईँको आँखा कता जान्छ? फलेकोमा जाँदैन। तपाईँले लठा झटारो कता हान्नुहुन्छ? यही फलेको रुखमा हान्नुहुन्छ नि त तपाईँले पनि, यता त कसले पनि हेर्दैन। जसले अगाडि बढ्दै गर्छ त्यसलाई राम्रो कुराले छेक्न चाहन्छन्, नराम्रो कुराले छेक्न चाहन्छन्। राम्रोले त पक्कै छेक्न चाहनन्, छेक्नेले ब्याक गर्ने भनेको नराम्रो शब्दहरूले ब्याक गर्छ नि। नराम्रो शब्दलाई आफू चाहिँ मैले अघि नै हजुरले भन्नुभयो, त्यो भिरमा फुलेको फुललाई टिप्ने त एउटा विकल्प त आफै रोज्ने हो। उहाँले तान्ने त प्रयास गर्नुहुन्छ, बाटो छैन, लडेला भिडिएला जानु हुँदैन, कोही पनि गएको छैन। त्यो फुलमा टिप्दै गर्दा मान्छे कतिपय मरेको छ है, हुन्छ।
उपाध्यक्षज्यू, तपाईँले भोगेको जीवन के रहेछ?
मेरो भोगेको जीवन त्यस्तो चाहिँ छैन, नभनौँ अहिले, समयपछि भनौँ न, धेरै कुराहरू छ। त्यो भोगाइले मलाई आज सायद धेरै कुराहरू सिकाएको छ।
जीवन के रहेछ?
जीवन गेम
कहिले त हारिन पनि सक्छ होला नि।
हारेको छैन, त्यही भएर मलाई आज सायद कहिलेकाहीँ मलाई डर पनि लाग्छ, कतै मैले हार्ने हो कि भनेर
सबै म जित्छु भन्ने लाग्छ,
अहिलेसम्म।
त्यो नहुनु पनि त सक्छ नि। गेम भन्नुभएको छ जीवनलाई।
हो, त्यही त भन्दैछु त। सायद के हुन्छ म पनि त्यसलाई कल्पना गरिरहेको छु कि डर लाग्छ मलाई, आफूलाई डर लाग्छ। त्यो दिन सायद कसरी मैले सामना गर्छु मलाई थाहा छैन। गेम हो, हार्न पनि सकिन्छ कि
तपाईँ यहाँसम्म आउनका लागि थुप्रै मेहनत सङ्घर्ष गरेको कुरा तपाईँको बोलीबाट थाहा हुन्छ, तपाईँको लवाई खवाई हिँडाइ बोलाइ चालाइ साथ सङ्गत सबै कुराले थाहा हुन्छ। हिजो चाहिँ बर्दियाको कुनै गाउँमा बस्दै गर्दा लालटिन बोकेर होइन, लालटिन बोकेर गाउँका महिलाहरूलाई दुई चारजना महिलाहरूलाई खेलेर सबैलाई चाहिँ जम्मा गरेर पढाएको इतिहास पनि तपाईँसँग छ।
एकदमै भयो पढाउने। छ नि।
ल कसैलाई चाहिँ उज्यालो दिउँ, समाजमा केही गरौँ भन्ने तपाईँ त्यो उद्देश्यका साथ लाग्नुभयो र तपाईँ आफ्नो जीवनमा पनि कतिपय अवस्थामा म त्यसको परिणाम हो आज म यो ठाउँमा चाहिँ आइपुग्नका लागि भनेर भन्नुभयो।
हजुर,
साँच्चीकै ग्रामीण स्तरका महिलाहरूलाई तपाईँ जस्तै अब्बल बनाउनका लागि कसले के गर्नुपर्छ जस्तो लाग्छ?
यस्तो छ, अब्बल अहिले धेरै हुनुभएको छ, नहुने चाहिँ होइन होइन, तर पनि अझ म चाहिँ के भन्छु, आफूलाई स्ट्रङ गर्नु छ भने लक्ष्य हेर्नुहोस् है, बिना आफ्नो भिजन नभइकन कहिले पनि त्यो हुँदैन। के गर्ने भन्ने निर्धारण गर्नु पऱ्यो आफूले, क्या म यो गर्छु, एक्सन प्लान, सबैभन्दा पहिला प्लान के सोच्नु भएको छ होइन, त्यो प्लानमा सक्सेस हुनलाई त गाह्रो हुन्छ नि, धैर्य गर्नुपर्छ। सोच्ने बित्तिकै भएन किन गर्ने भन्ने निराशै हुनु हुँदैन, कहिले पनि हुँदैन। अर्को कुरा के भन्छु भनेपछि आफू राखेको प्लान चाहिँ सकेसम्म सेयर नगर्नुहोस्।
मान्छेले कतिपय चाहिँ मनका कुराहरू सेयर गर्यो अथवा प्लान गर्यो भने सबैजनाले चाहिँ सहयोग गर्ने, त्यही अनुसारको जीवन आफ्नो चाहिँ आफ्नो लाइफस्टाइल अगाडि बढ्छ भन्ने छ।
कसलाई भन्ने कसलाई नभन्ने पहिचान गर्नु पऱ्यो नि। कसलाई सेयर गरेर मलाई बेनिफिट गर्छ अथवा मलाई यो मान्छेले बिहा गर्दैन, उसले मलाई अझ प्रेरणा दिन्छ, हुन्छ नि। मेरो जीवनमा पनि मेरो अगाडि थुप्रो सपोर्टिङ हुनुहुन्छ नि, हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, मार्गदर्शन दिनुहुन्छ। आज मन्जुलाई यो ठाउँमा पुऱ्याउने पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। म गलत बाटोमा पनि हुन्छु, म सबै राइटमा हुन्छु भन्ने छैन नि, हुँदा पनि हुँदैन, कोही पनि हुँदैन, हजुर पनि हुँदैन, म पनि हुँदैन। मैले त राइट गरेकै छु भन्ने हुन्छ, मेरो राइटको पछाडि गलत पनि लुक्या हुन्छ, त्यसलाई मलाई यो त गएको बाटो गलत छ भन्ने पछाडि हुन्छ नि, त्यो त मैले राख्नु पऱ्यो नि। बिना सल्लाह बिना सुझाव त हरेक कसैले हुँदैन। आफूलाई गाइड गर्ने अथवा आफ्नो सल्लाह सुझाव दिने कुराहरू चाहिँ हुन्छ।
सायद यद्यपि तपाईँले आजसम्मका लागि म उपाध्यक्ष हुन्छु भनेर तपाईँ त्यो परिकल्पना गर्नुभएको थियो अथवा थिएन, त्यो एउटा चाहिँ आजको पाटो होला। तर जीवनमा चाहिँ जो तपाईँले काम गर्नु पनि गाउँमा गएर चाहिँ पढाउनु भयो, सामाजिक सङ्घ संस्थामा गएर पनि थोरै पनि दुई पैसा म चाहिँ मेरो आफ्नो जीवनका लागि कमाउँछु भन्नुभयो, अनि मेरो घर परिवार, मेरो बा आमा, मेरो चाहिँ इष्टमित्र सबैका लागि मैले चाहिँ म छोरी भएको हैसियतले म चाहिँ मेरो नाम र इज्जत कमाइराख्छु भन्नुभयो।
हजुर,
अनि यहाँसम्म आइपुग्नका लागि त थुप्रै चुनौती पनि तपाईँले भनिसक्नुभयो। र यो राजनीतिक जीवन चाहिँ म किन चाहिँ राजनीति गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ तपाईँले राजनीति सुरु गर्नुभयो उपाध्यक्षज्यू?
राजनीति गर्नुपर्छ भनेर म राजनीतिक फ्यामिलीको, मेरो माइती राजनीतिक हो होइन, त्यो एउटा छाप बस्दो रहेछ के भनिन्छ नि, डक्टरको छोरा डक्टरै बन्छ होइन, अब टिचरको छोरा टिचरै बन्छ भन्ने एउटा अहिले पनि छ के। म चाहिँ मेरो माइती चाहिँ राजनीतिक फ्यामिलीको हो होइन, घरको चाहिँ छुट्टै पर्नुभयो होइन, कर्मचारी फिल्डको। हामी स्कुल पढ्ने बेलादेखि यस्तो हुन्थ्यो कि अब हामी चाहिँ त्यति बेला त हामीले पढ्ने बेला त त्यो बोराहरूमा पढ्थ्यौँ, गुन्द्री लगाएर पढ्थ्यौँ है,
अझ उस्तै पऱ्यो भने चाहिँ घरबाट लगेर चाहिँ गोबर लगेर चाहिँ शुक्रबार पोत्नुपर्ने त्यो पनि थियो।
चकट्टी घरैबाट लान्थ्यो, त्यो गर्थ्यो, चकट्टी लगाएर गुन्द्रीको त्यो पोक्सरको बुनेर लान्थ्यो होइन। अब कट्ठा सट्ठा त हामीसँग त्यति बेला पनि हुन्थेन। बस्दै गर्दा चुनावमा बुवाहरूको त्यतिखेर गर्ने, अनि हामी चाहिँ स्कुलबाट भागेर त्यति बेला त आजभोलि त अब स्रोत साधन त्यति बेला फाटाफुटा ट्र्याक्टरको ट्रालीमा बसेर, हामी ट्रालीमा बसेर स्कुलबाट भागेर प्रचार प्रचार गर्दा नै क्लासमा बस्दै गर्दा यो पार्टी त्यो पार्टी भनेर अब हामीलाई त्यति बेला त भाषण गर्ने त्यस्तो पनि थुक्ने मात्रै चलन हुन्थ्यो कि यो पार्टीको भनेर थुकेर त्यस्तो खालको त्यो हुन्थ्यो। त्यस कारण मलाई यो पार्टीमा आउनुपर्छ, राजनीति फिल्ड रोज्नुपर्छ भनेको मेरो बुवा, मेरो दाजुहरू, मम्मीहरू, हामी अब तपाईँलाई अब म कसै भनिहालौँ होइन, भोलि फेरि मेरो दाजुले पनि हेर्नु होला, बुवा छुट्टै पार्टीको हुनुहुन्थ्यो, मम्मी छुट्टै, दाजु त्यस्तो खालको फ्यामिली। हाम्रो चुनावको जबसम्म
परिवारमा सबै चाहिँ फरक फरक पार्टीमा।
फरक फरक पार्टी, हामी राजनीति फिल्ड भएपछि हामी आफ्नो स्वतन्त्र हुनुपर्छ नि त, राजनीति कसैलाई करकाप हुनु हुँदैन भन्ने कुराको थियो। जबसम्म रिजल्टको परिणाम आउँथेन र त्यसको जित र हारको हुन्थ्यो, तबसम्म मेरो हाम्रो घरमा कसैको बोलचाल हुन्थेन, मलाई थाहा छ यो त्यस्तो हाम्रो राजनीतिमा हुन्थ्यो क्या। त्यस कारणले विवाह भयो, विवाह भइसकेपछि त अब तुरन्त राजनीति फिल्डमा लाग्नु हुँदैन, मेरो राजनीति गर्नुपर्छ भन्ने थियो। राजनीति गर्नलाई पनि मेरो घर परिवारलाई मैले मजबुत गर्नुपर्ने हुन्छ। मेरो बच्चा भयो, बच्चालाई उच्च शिक्षा हासिल गर्नुपर्छ। राजनीति त पछिको पाटो हो होइन, पहिलो प्राथमिकता मेरो छोरा हो, म त्यति बेला पनि राजनीतिमा लाग्न सक्थेँ। विवाह भइसकेपछि पनि मैले हस्बेन्डहरूलाई कन्भिन्स गरेँ, किन मेरो हस्बेन्डहरूले बुझिसकेको थियो कि मेरो म राजनीति फिल्डको भनेर होइन। म लाग्न सक्थेँ, मैले त्यति बेला पनि रोकावट हुन्थेन। मैले के सोचेँ, मेरो त राजनीतिक पछिको पाटो छ, गरौँला होइन। ब्याक सपोर्ट मैले गर्थेँ, नगर्ने चाहिँ होइन। मेरो बच्चा नै मेरो भोलि मलाई त अहिले राजनीति अहिले जुन ठाउँमा छु हरेक कुराहरू फेरि घमण्ड गरे जस्तो हुन्छ। मेरो छोरा सेटल बनाएर, मेरो हस्बेन्डलाई बनाएर अनि त्यसपछि बल्ल म फ्रिडम हुनु पऱ्यो नि राजनीति गर्नलाई पनि। मलाई अहिले यहाँ छु, मेरो छोरालाई यो भइरहेछ, श्रीमानलाई यो भइरहेछ भन्दै गर्दा त मलाई फेरि राजनीतिमा सक्सेसफुल हुँदैन, तपाईँको कार्य पनि सफल हुन्थेन होला नि त। अनि म छोरालाई सेटल गरेर त्यसपछि छोरासँग सल्लाह लिएँ, अब ल बाबु मेरो चाहना तिमीले पनि बुझेका छौ, तिमी सक्सेस भइसकेका छ।
मैले यहीँनिर जोड्छु उपाध्यक्षज्यू, छोराको चित्त बुझाउनु पर्ने, श्रीमानको, परिवारको, तपाईँको पछाडि विभिन्न जिम्मेवारी पनि छन्, घर परिवार, भान्सो, सबै कुरा तपाईँको जिम्मेवारी छन्।
हजुर छ नि,
तर यी सबै कुरामा चाहिँ आफूलाई चाहिँ अगाडि बढाउनका लागि परिवारको साथ सहयोग सँगसँगै म अगाडि बढ्छु भन्ने जिम्मेवारी पनि त तपाईँको हुन्छ नि।
हजुर
अब के कुरा गर्यो भने घर परिवारले तपाईँ जस्तै महिलाहरू राजनैतिक फिल्डमा अथवा यो समाजका लागि केही गर्न चाहिँ सक्नुहुँदो रहेछ?
यस्तो छ। मैले भनिहालेँ होइन, पहिलो कुरा तपाईँ के चाहनुहुन्छ? हुनसक्छ राजनीति गरेपछि जस्तो मैले भने नि, मेरो हस्बेन्डलाई थाहा थियो, मेरो छोरालाई त थाहा थिएन। छोरालाई थाहा हुने कुरा पनि भएन, बच्चा स्टडी गर्दै थियो, मैले भन्ने कुरा पनि भएन, हस्बेन्डलाई थाहा थियो। र मैले चाहिँ हस्बेन्डसँग कुरा गर्थेँ। पहिलो कुरा मेरो सपना थियो बच्चालाई आफ्नो ठाउँमा सेटल गर्नुपर्छ। सेटल गर्दै गर्दा कस्तो हुन्छ पछि त्यो अब हुन्छ नि, राजनीति पनि मैले नगएको पनि होइन। जस्तो चुनावमा लाग्दै गर्दा मैले फुल्ली सपोर्ट गर्थेँ। चुनाव गर्दै गर्दा छोरालाई कोठाभित्र थुनेर पार्लेजी बिस्कुटमा पानी राखेर छोरालाई खानु है, स्कुलबाट आउने बित्तिकै ड्रेसहरू चाहिँ खोलिदिएर अनि कोठाभित्र बिस्कुट र पानी खान्थ्यो, बस्थ्यो। म त्यसरी हिँड्थेँ के होइन। त्यसपछि त्यो पनि अब गर्नुपर्छ आफ्नो चुनावमा, यदि इन्ट्रेस्ट त फेरि मनले मान्थेन होइन। अनि छोरालाई पनि अब पढिसकेपछि चुनौती हुन्छ नि, हजुरले भने जस्तो महिलालाई कसरी गर्नु भने आफूले पनि त्यो वातावरण गर्नुपर्ने हुन्छ। म बच्चालाई पनि सही बाटोमा गर्नुपर्छ, मतलब कि यस्तो गर्नुपर्छ, सही आफूले समाज कता छ के छ बच्चालाई पनि त्यही हिसाबमा गाइड गर्नु पर्यो, आफू पनि त्यही हिसाबमा बस्नु पर्यो, उनको मनोबल जित्नु पर्यो कि मेरो आमाले सङ्घर्ष गरेको मलाई मेरो लागि यति गरिदिनु भएको छ, अब ठिक छ मम्मीको चाहना पनि यो म पुरा गर्छु भन्ने खालको बच्चालाई पनि छाप पार्नु पर्ने हुन्छ र हस्बेन्डलाई पनि त्यो गर्नुपर्ने हुन्छ।
जीवनमा सफल भइन्छ त्यति गर्यो भने, र परिवारको साथ पायो भने जीवन तपाईँको हजुरको जस्तो अगाडि बढ्छ भन्ने हो।
पहिलो कुरा त परिवारको छ, एकदम एकदमै
अब हामीले चाहिँ कतिपय अवस्थामा तपाईँको जिम्मेवारी पालिकामा पनि छ होइन, आफ्नै खालका जिम्मेवारी छन्, न्यायिक समितिका कुरा होला, त्यसपछि योजनाहरूको कुरा होला, अर्थ समितिका कुरा होला।
हजुर
साँच्चीकै स्थानीय तहमा काम गर्नका लागि महिलालाई कति सहज छ?
यस्तो छ। स्थानीय तहमा महिलाहरूलाई सहज नभएको चाहिँ होइन, सहज अहिले त्यही मैले भनिहालेँ, आफूले कसरी लिने भन्ने कुरा आउँछ। आफ्नो हक अधिकार पहिचान गर्नु पर्यो पहिलो कुरा होइन।
कतिपय अवस्थामा स्थानीय तहमा चाहिँ पालिका प्रमुख र उपप्रमुखकै द्वन्द्व चल्या देखिन्छ कि?
द्वन्द्व हुन्छ नि, द्वन्द्व किन हुँदैन? मेरो खजुरा गाउँपालिकामा पनि द्वन्द्व हुन्छ। द्वन्द्व कस्तो हुन्छ भन्नुहुन्छ भने द्वन्द्व यो मानेमा हुन्छ, स्थानीय तहमा हामीलाई 12वटामा संयोजक तोकेको हुन्छ होइन। र अर्को कुरा कस्तो छ भन्नुहुन्छ भने अध्यक्षको क्याटेगोरी अथवा काम कर्तव्य अधिकार छुट्याएको राज्यले छुट्याएको हुन्छ, उपाध्यक्ष हुन्छ, वडा अध्यक्षको, वडा सदस्य सबैको छुट्याएको हुन्छ। त्यहाँनिर के कुरामा द्वन्द्व हुन्छ भने जनताले मनोनीत गरेको उपाध्यक्ष पनि हो, अध्यक्ष पनि हो। र यो कुरा कहाँनिर भन्नुहुन्छ भने जनताले त कतिपय अध्यक्षलाई नै मनपर्छ भन्ने कुरा छैन नि, कतिपय सबै जनताले उपाध्यक्षलाई मनपर्छ भन्ने कुरा छैन नि। पार्टीकै कुरा गरौँ भने पनि मेरो पार्टीको व्यक्तिले मलाई नै मन पराउनु पर्छ अथवा मन परेको छ भन्ने कुरा छैन नि। मलाई मन नपरेकोले अध्यक्षलाई मन पराउन सक्नुहुन्छ, अध्यक्षको पार्टीकोले अध्यक्षलाई बोल्न नबोल्न चाहनुहुन्छ, विविध कारणले मसँग समन्वय गर्न चाहनुहुन्छ। मैले त्यो पाटो अध्यक्षको कुराहरूको अथवा अध्यक्षको अधिकार क्षेत्रको कुराहरू त मैले पनि बुझ्न पाउनु पर्यो नि, मैले पनि त समन्वय सहकार्य गर्न सकिन्छ नि। अधिकार क्षेत्र त अध्यक्ष उपाध्यक्षलाई माथिबाट राज्यले छुट्याएको छ, तर समन्वय र सहकार्य गर्न सकिन्छ नि, किनभने मनोनयन गरेको अध्यक्षलाई पनि उपाध्यक्षलाई पनि विकास गर्ने लक्ष्य उद्देश्य बाटो हामी एउटैको छ, सबैको एउटै छ बराबरी। त्यस कारणले कतिपय कस्तो हुन्छ भन्नुहुन्छ भने अध्यक्षले नै र उपाध्यक्षलाई समन्वय नगर्ने, अनि उपाध्यक्षले पनि समन्वय नगर्ने र रहेको कुरा सबैभन्दा द्वन्द्व सिर्जना चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने कर्मचारीले नै कतिपय उपाध्यक्षले केही पनि होइन, अध्यक्ष पछिको छोरेको के भन्छ त्यसलाई पछिबाट हो अथवा नभएको खण्डमा कावा गर्ने भन्ने कुराहरू विकल्प त्यो होइन नि त, होइन त्यो होइन।
विकल्पका रूपमा।
त्यस कारणले कस्तो हुन्छ भने केही पनि होइन, उपाध्यक्ष केही पनि होइन भन्ने एउटा कन्सेप्ट भएको कारणले द्वन्द्व हुन्छ। त्यस्तो द्वन्द्वै त हाम्रो त्यति धेरै द्वन्द्व चाहिँ हुँदैन। द्वन्द्व भन्नाले एउटा यस्तो पर्सनल द्वन्द्व चाहिँ हुँदैन, यो हुनुपर्छ भनेर हामीले पनि अब आफ्नो लबिङको पाटोमा आफ्नो अधिकार क्षेत्र छँदैछ, हामीले पनि अध्यक्षको लबिङको पाटोमा गर्दै गर्दा यो हुनुपर्छ भनेर डिमान्ड त राख्नु पऱ्यो नि त, माग्नु पऱ्यो। त्यसको विषयमा चाहिँ द्वन्द्व हुन्छ।
उपाध्यक्षज्यू, एउटा चाहिँ महिलालाई जो ग्रामीण स्तरमा बसेको महिला छ टपक्क टिपेर ल्याएर गाउँपालिकाको उपाध्यक्ष बनाइयो।
हजुर
अनि एउटा केही नपढेको, पढ्न लेख्न नजानेको, थोरै पनि आफ्ना कुरा व्यक्त गर्न नजानेको मान्छेलाई दलित महिला सदस्य बनाएर ल्याएर कार्यपालिकामा राख्यो अथवा वडा सदस्य बनाइदियो। यो सायद चाहिँ गणतन्त्रको उपलब्धि होला।
हो हजुर,
यो गणतन्त्रको उपलब्धिलाई तपाईँले कसरी लिनुहुन्छ, कसरी चित्रण गर्नुहुन्छ?
यस्तो छ नि, जुन हजुरले भन्नुभयो महिलालाई अहिले गणतन्त्र नभइदिएको भए सायद एउटा ग्रामीण, म पनि ग्रामीण महिला नै हुँ, त्यो मैले पनि अवसर पाउँथेन नि। मैले भनेले त्यो एउटा व्यक्तिगत बुवा आमाको योगदान अथवा त्यो छुट छँदैछ, मेरो सङ्घर्ष छुटै छ, छँदैछ, तर राज्यले आज गणतन्त्र नगरिदिएको भए म मेरा पीडा, मेरो योगदान अथवा म आज यसरी फेस गर्न सक्थेन नि त। उपलब्धि त भएकै छ नि त। आज हामीले होला कतिपय महिलाहरूले दिदीबहिनीले बिस्तारै विकास अथवा महिलाले अवसर नपाएको चाहिँ होइन नि, पाउनु भएको छ, त्यो अवसरलाई लिइराख्नु भएको छ महिलाहरूले, लिनु पनि पर्छ होइन। जसो हजुरले भन्नुभयो आज दलित दिदीबहिनीहरूले पनि एउटा सदस्य पाउनु भएको छ, राम्रो छ, उहाँले आफू जस्तो दिदीबहिनीलाई अझ अगाडि बढ्नुपर्छ है भन्ने प्रेरणा बढ्नु भएको छ नि, गर्नु पनि भएको छ, गर्नु पनि हुनेछ होइन। म यहीँबाट भन्न चाहन्छु, मलाई आशा पनि छ। र कार्यपालक सदस्य ल्याउनु भएको छ, बिस्तारै डेभलप हुने हो नि त, एकैचोटि हुने होइन नि त, बिस्तारै। आज दुईवटा कुरा मैले बुझ्न पाएको छु, भोलि अगाडि बढ्नु होला होइन, अगाडिको हामीले अगाडिको सिक्ने हो। त्यस कारणले जुन आज एउटा गणतन्त्रले आज दिदीबहिनीहरूलाई होइन 33% जुन भइसक्यो, त्यति बेला त 33 थियो
अथवा 50% कुरा छ नि, प्रत्यक्ष चाहिँ निर्वाचन हिजो मात्रै संसदमा कुरा उठेको छ, अब महिलालाई प्रत्यक्ष चाहिँ दिने हो भने चाहिँ 50%मा चाहिँ ल्याउनुपर्छ भन्ने कुरा पनि त हिजो मात्रै त उठेको छ।
हजुर, हो त नि, ल्याउनै पर्छ नि। आज तपाईँ भन्नुहुन्छ भने भोटको रेसियोमा चुनाव जित्ने हो भने महिला र बालबालिकाको भोटले मात्रै चुनाव जिते आउँछ। तपाईँ भन्नुहुन्छ भने मेरै खजुराको हकमा भन्नुहुन्छ भने अधिकांश भोटको काउन्ट गर्नुहुन्छ भने अझ पुरुषको भन्दा महिलाको सङ्ख्या बढी छ नि त, होइन र? त्यतातिर पनि हामी फर्केर हेर्नुपर्ने हो कि के कुरामा अब्बल कमी हुनुहुन्छ र मैले दिदीबहिनी अवसर दिनु पऱ्यो नि त बाबा। महिलाले
होइन, यो नेपालको यो संरचना कस्तो भयो भन्नुहुन्छ भने पितृसत्तात्मक सोच भएको समाज छ नि त। महिलाले केही पनि गर्न सक्दैनन्, महिला केही पनि होइनन् भन्ने खालको एक खालको बुझाइ थियो। त्यो बिस्तारै अहिले यो गणतन्त्र स्थापना भएपछि, गणतन्त्र मुलुकमा आइसकेपछि त्यसको एउटा पाटो छ। तर अझै पनि ल है महिलाले गर्न सक्छ भन्ने कुरा चाहिँ विश्वास मानिहाल्ने स्थिति अहिले पनि त देखिन्न नि।
कुन कुरामा छैन, कहाँनिर देख्नु भएन? इभन कि यस्तो कुरामा देखिँदैन भनेर एउटा मलाई भन्नुहोस् त। दिनु पऱ्यो नि अवसर, गर्न सक्ने अवसरलाई पनि त दिनु हुँदैन नि त, सकिँदैन। तपाईँ कुनै पनि युद्धमा जानुहोस्, तपाईँको नारा जुलुस लगाउनुहोस् न, पहिला कसलाई बोलाइन्छ थाहा छ? महिलाको र बालबालिकालाई मात्र अगाडि लगाइन्छ, आफू पछाडि हिँडिन्छ, त्योमा मात्र महिलालाई खोजिन्छ। त्यो एउटा गर्दा मात्रै महिलालाई भूमिकामा बढी मात्रामा हुल देखाइन्छ। तपाईँ कुनै पनि कार्यक्रममा जानुहोस्, पद लिने कुरा गर्नुहोस् न, तपाईँको मेजर पोस्ट हो भाइटल पोस्टमा को हुन्छ थाहा छ? जति सक्षम महिलालाई कहिले पनि नाम लिँदैन नि।
हो, त्यही भनेको
नाम लिने भनेको सकेसम्म अलिकति के दिनुहुन्छ थाहा छ? एउटा कोष आदर्शसम्म मतलब तपाईँ
उपाध्यक्ष। हजुर, अलि माथि ल्यायो भने उपाध्यक्ष बनाइदिइहालौँ न,
नै अझ त्यति बनाइदिइहाल्यो, त्यो पनि त्यसमा यस्तो हुन्छ, अझ कसै हुँदैन नि त, ठिकै छ नि त, मरिहत्ते गर्नुपर्छ बनाइ, अनि त्यस्तो खालको कन्सेप्ट त अझै पनि छ नि त।
बनाऊ भन्ने हुँदैन त्यहाँ, फेरि बनाइदिइहालौँ।
हो, यही त भन्छु त, किन यो कन्सेप्ट कहिले जाने, किन छ त समाजमा अझै पनि? त्यस कारणले समाज एउटा आदर्शवादी कुरा गर्छ नेताहरूले, तर अझै पनि त्यसलाई चाहिँ के छ भने हाम्रो समाज परिवर्तन भएको छैन।
थोरै अघि हामीले गणतन्त्रका कुरा गरेका थियौँ। अब पछिल्लो समयमा आइसकेपछि यो गणतन्त्र आइसकेपछि अब यो सङ्घीयता थुप्रै कुरा पनि कुरा चाहिँ आइराखेको छ। अब चाहिँ यो खर्चिलो भयो आदि इत्यादिबाट पनि भन्ने चाहिँ एक खालका मान्छेहरूले चाहिँ त्यो कुरा उठाइराखेका छन्। यो गणतन्त्रको औचित्यलाई कसरी पुष्टि गर्नुहुन्छ तपाईँ?
खर्च भन्नाले कस्तो माने, खर्च भन्नाले
जस्तो अब थुप्रै चाहिँ मन्त्रीहरू बनाउनु पर्ने भयो, राज्यको व्यवहार थपिने भयो, होइन? अब चाहिँ तलब भत्ता सरकारी कार्यालय सबैको व्यवस्थापन गर्नुपर्ने स्थिति छ नि। अब यसलाई चाहिँ कसरी चाहिँ लिने, अब यो कुरा ठिक हो भन्नका लागि तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो खर्च त अहिले देशको अर्थतन्त्र हामीसँग हामी सबैले निहालेकै कुरा हो, बाहिर भन्न मिल्ला नमिल्ला होइन, सबैले तपाईँ हामीले बुझेका छौँ। अहिलेको देशको क्राइसिसले गर्दै गर्दा त्यो सोच्नु पाटो पनि एउटा ठिकै पनि हो, सोच्नु पनि पर्ने हुन्छ। सोचेर त्यसलाई व्यवस्थित गर्नै नमिल्ने कुरा चाहिँ हो। त्यो यदि हामीले त्यो गरेनौँ भने त फेरि त्यसको अर्थै हुँदैन त। फेरि
जस्तो अब न्यायिक समितिमा कस्ता खालका मुद्दा तपाईँले हेर्नु भएको छ र तपाईँ कहाँ आइपुग्ने मुद्दाहरू कस्ता छन्?
मेरो अधिकांश गएको वर्षमा चाहिँ हामीले 465 हेरेका थियौँ। बाँके जिल्लामै हामी सबैभन्दा बढी स्थानीय तहमा चाहिँ हाम्रो पहिलोमा थियो। यसको मतलब पहिलो थियो भन्न खोजेको। धेरै मुद्दा रहेछ, त्यसले नराम्रो हुन्छ त मैले बुझेको छु होइन, तर पनि एउटा सन्देश के जान्छ गएको छ भने स्थानीय तहमा पनि न्याय पाउँदो रहेछ है, न्याय पाउँदो रहेछ नि त भनेर मान्छे त्यो बुझेर नै त्यहाँ आउनु भएको छ। त्यो गर्दै गर्दा विशेष गरेर मेरो क्षेत्र कस्तो छ भन्नुहुन्छ भने अलिकति ऐलानीको बढी, जस्तो मेरो 5, 6, 7 वटा चाहिँ सुकुम्बासी बस्ती ऐलानी जग्गा छ होइन, त्यो छ। र अर्को लेनदेनको छ, जस्तै एउटा छिन्नुवा भन्दो रहेछ, त्यो चाहिँ दुई चारवटा मसँग आएको थियो छिन्नुवा, र त्यसमा एउटा दुइटा चाहिँ श्रीमान श्रीमतीको मतलब त्यो डिभोर्स भइसकेपछि बच्चालाई चाहिँ कोसँग बस्छ भन्दै गर्दा आमासँग रोज्छ बच्चाले नै होइन।
सुन्नुहोस्।
अनि बच्चाले पनि अब आमासँग रोजेपछि बुवाले चाहिँ टोटली खर्च म बेहोर्छु, मेरो बच्चा पढ्नुपर्छ भन्दै गर्दा पनि आमाले नदिएको, बच्चा चाहिँ बरु त्यो हाम्रो नालामा मसँग चाहिँ मेरो जसरी हुन्छ हात पाउ जोडेर तपाईँले नै बरु म पैसा दिन तयार छु, मेरो बच्चाले चाहिँ उच्च शिक्षा हासिल गर्नुपर्छ, बरु आमाले नै पढाउन वातावरण सिर्जना गरिदिनुहोस्, मेरो बच्चाले नाला नाला गएर त्यो माछा मारिराखेको हुन्छ त्यो के लट्ठीमा, त्यस्तो केसहरू छ। अलिक कुरा हामीसँग ऐलानीमा कस्तो खालको ऐलान छ भन्नुहुन्छ भने आज मेरो घर पछाडि छ, अगाडि त्यो ऐलानी हुन्छ, नेष्ट मान्छेले अथवा ल ठिकै छ, प्रायः यसो 5, 6, 7, 8 चाहिँ भैँसीहरू गाईहरू धेरै पाल्ने वस्तुहरू छ, मल फाल्नको लागि भए पनि दिनुहोस् न भन्ने, त्यसपछि म त हिजोदेखि प्रयोग गरेँ मेरो हो भन्ने खालको त्यस्तोहरू छ।
अब यो हिजोको कस्तो देखिन्छ भने यो राज्यका हरेक निकायमा राजनीतिमा आउने बेला चाहिँ हिजो चाहिँ जुन परिवारका मान्छे थिए त्यही परिवारका मान्छे पनि यो आजको राज्य सत्ताको पेरिफेरीमा अथवा राजनीतिक सत्तामा आउँछन् अथवा तिनीहरू मान्छे नै अहिले पनि छन्। अरू चाहिँ जुन हिजो चाहिँ ग्रामीण बस्तीका महिलाहरू अथवा केही बोल्न नसक्ने चाहिँ दाजुभाइ दिदीबहिनीहरू अहिले त्यो स्थितिमा छैनन्। हिजो जसको राज्यको हालिमुहाली थियो सरकार र राजनीतिमा ती मान्छेहरू अहिले पनि छन् भन्ने कुरामा सत्यता पाउनुहुन्छ कि पाउनुहुन्न?
त्यस्तो छैन, यस्तो छ, त्यो जनताले बुझ्नुपर्छ, जनताले स्थानीय त हामी सबैको भनेर बुझ्नुपर्छ। हजुरले भनेको हिजोको हाली मुहाली भन्दै गर्दा पनि अब त्यो कस्तो हुन्छ भने मेरो हो नि त भनेर जसले एउटा अवसर लिएकोले गर्ने, नलिने स्थानीय तहले जनताको स्थानीय कतिपय जनताले स्थानीय सरकार के हो त भनेर एउटा आवासै लिन नपाउने होइन। त्यस्तो चाहिँ कस्तो छ भन्नुहुन्छ भने त्यस्तो छैन, अहिले होला कता कता भए पनि म चाहिँ के भन्छु भन्नुहुन्छ भने त्यस्तो गर्नु हुँदैन। आफ्नो पहुँचको भरमा चाहिँ उसले जे पनि स्थानीय तहबाट बेनिफिट लिने होस् अथवा अवसर पाउने कुरामा होस् अथवा अनुदान पाउने कुरामा होस्, एउटाले पाइरहेको छ बिचरा। कतिपय जनता कुना काप्चामा छ नि त्यस्तो पनि, अझै कतिपय स्थानीय वडा कार्यालय भने के हो, गाउँपालिका भने के हो भन्ने थाहा नपाउने जनताहरू पनि हुनुहुन्छ नि त होइन। त्यस्तालाई वास्तवमा हामीले स्थानीय सरकारको अनुभूति दिलाउने काम, आवास दिलाउने काम हाम्रो हो नि त होइन। हामीले दिलाउँ भने पो बल्ल उहाँलाई त थाहा पनि छैन पालिका भने के हो र वडा भने के हो, कतिपय जनतालाई त्यो पनि थाहा छैन। कतिपयले त्यो पालिकाले हामीलाई के गर्छ अथवा स्थानीय वडाले के गर्छ भन्ने कुरा थाहा छैन। त्यस कारण त्यसको अनुभूति दिलाउने काम अथवा त्यो एउटै रेसियोमा अथवा हजुरले भने जस्तो हालिमुली गर्नेबाट रोक्नुपर्छ।
तपाईँलाई मतदान गरेको मतदाताको हातमा चाहिँ भर्खर भर्खर चाहिँ मसी चाहिँ सुक्दैछ होला, तपाईँसँग थुप्रै इच्छा पनि थिए होला, जो तपाईँलाई भोट हाल्नुभयो, चाहना पनि उहाँहरूका थिए होला, ती मतदातालाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त एकदमै यहीँबाट पुनः फेरि एकदमै धन्यवाद दिन चाहन्छु उहाँहरू सबैलाई होइन। इच्छा आकाङ्क्षाहरू हुन्छ, हामी स्थानीय सरकार प्रत्यक्ष जनतासँग जोडिएको सरकार स्थानीय सरकार, त्यसमा पनि घर घरमा सिंहदरबार भनिन्छ। सकेसम्म इच्छा आकाङ्क्षाहरू असीमित हुँदो रहेछ। हामीसँग स्रोत साधन एकदमै सीमित भएको कारणले तपाईँहरूका मसी अझै पनि सकेका छैन होला, नसकेको मसीहरूलाई म सुक्न दिने छैन होइन। मेरो कार्यकालभरि कतिलाई मैले समेटेको छु, कतिलाई अझै पनि समेट्ने बाचा गरिराखेको छु। हुनसक्छ मेरो कार्यकालभरि सबैलाई सोचे जति नभए पनि गरिराखेको छु, अझै पनि कार्यकाल छ, सबैलाई गर्नेछु भन्छु म त यही हो।
दर्शकहरू, आजको बसाइमा हामीले स्थानीय तहमा गर्ने काम, कर्तव्य र अधिकार र उपाध्यक्षले जिम्मेवारी गर्नुपर्ने विभिन्न भूमिकाका विषयमा छलफल गऱ्यौँ र समाजमा पिँधमा रहेका महिलाहरूलाई राज्यको मूलधारमा ल्याउनका लागि कसले के गर्नुपर्छ भनेर आज हामीले खजुरा गाउँपालिका बाँकेका उपाध्यक्ष मन्जु मल्लसँग छलफल गरेका छौँ र कुराकानी गरेका छौँ। यो समय र संवादका लागि उपाध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
एकदमै हजुरलाई पनि धन्यवाद, वर्ल्ड टिभी एनटिभी लगायत हाम्रो सम्पूर्ण भाइलाई, विशेष गरेर हजुरलाई पनि धन्यवाद छ।
दर्शकहरू, आजका लागि बिहानी संवादको समय सकिएको छ। बिहानी संवादको समयसँगै शुभ बिहानीका सम्पूर्ण कार्यक्रमहरू आजलाई यहीँ पुरा हुन्छन्। अब यसपछि बिहान 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।